नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज हामी एमएस वर्डको बेसिक ट्युटोरियल गर्नेछौँ। यस ट्युटोरियलमा हामी एमएस वर्डमा काम गर्नका लागि आधारभूत कुराहरू सिक्नेछौँ, जसले तपाईलाई दिनहुँको काममा मद्दत गर्नेछ। हामी के के कुरा सिक्नेछौँ भने टाइपिङ, टेक्स्ट फर्म्याटिङ, लिस्ट बनाउने, तालिका इन्सर्ट गर्ने, पेज सेटिङ गर्ने र अरू धेरै कुराहरू। साथीहरू, तपाई एमएस वर्ड सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि बनाएको छु। यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, हेर्नुहोला। साथै यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब सुरु गरौँ हाम्रो एमएस वर्डको ट्युटोरियल। स्टेप 1 मा हामी के सिक्नेछौँ भने एमएस वर्ड कसरी खोल्ने। त्यसका लागि हामीले स्टेप 1 एमएस वर्ड खोल्नुहोस्। अब हामी एमएस वर्ड खोल्ने तरिका हेर्नेछौँ। तपाईको कम्प्युटरमा एमएस वर्ड खोल्नको लागि स्टार्ट मेनुमा जानुहोस् र वर्ड लेखेर सर्च गर्नुहोस्। जब एमएस वर्ड खुल्छ तपाईलाई यसको मुख्य इन्टरफेस देखिनेछ। यहाँ मुख्य चारवटा पार्ट्स छन्, जुन रहेको छ रिबन, ट्याब्स, डकुमेन्ट एरिया र स्ट्याटस बार। तपाईले यो एमएस वर्ड खोल्नको लागि यहाँ स्टार्ट बटनमा क्लिक गरेर सर्च गर्नुपर्छ अथवा त्यसमा फाइल स्क्रोल गरेर तपाईले फाइल चुज गरेर क्लिक गरेर खोल्न सक्नुहुन्छ। खोलेपछि तपाईको यस्तो इन्टरफेस देखाउँछ। यसमा हामी जानौँ रिबन। रिबन भनेको जुन माथि हुन्छ र सबै टुल्स समेटेको हुन्छ। यहाँ हेर्नुहोस्, यो रिबन भइगयो जसमा यो टुल्सहरू सबै यहाँ देखा पर्छ। फाइल, होम, इन्सर्ट यस्ता मेनुहरू सबै यहाँ हुन्छ। अब ट्याबमा हेर्नुहोस्, जस्तै यहाँ मेनु ट्याबमा हुन्छ होम, इन्सर्ट, डिजाइन यस्ता धेरै अप्सनहरू छ। डकुमेन्ट एरिया तपाईको भएको यहाँदेखि यो जुन ब्ल्याङ्क स्पेस रहेको छ यो तपाईको ब्ल्याङ्क एरिया डकुमेन्ट एरिया भएको, जहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ अथवा तपाईले काम गरेको सक्नुहुन्छ यहाँ। अब स्ट्याटस बारमा तपाईले यहाँ साइडतिर हेर्नुहोस्, यो पेज नम्बर देखाउँछ। यहाँ वर्ड्स कति लेख्नु भएको छ, कति टाइप गर्नु भएको छ, यहाँ जम्मै काउन्ट गरेर बताउँछ। अब स्टेप 2 टाइपिङ र टेक्स्ट फर्म्याटिङ। अब हामी टेक्स्ट टाइप गर्ने तरिका र त्यसलाई कस्तो फर्म्याट गर्न सकिन्छ भन्ने कुरा देख्नेछौँ। टाइपिङको लागि तपाईले मात्र किबोर्डबाट लेख्नुहोस् अथवा टाइप गर्नुहोस्। फर्म्याटिङ फर्म्याटिङको लागि तपाईले यो फर्म्याट टेक्स्टलाई बोल्ड गर्न, इटालिक र अन्डरलाइन गर्नका लागि होम ट्याबमा जानुहोस् र त्यहाँ रहेका बोल्ड, इटालिक, अन्डरलाइन बटनमा क्लिक गर्नुहोस्। जस्तै यहाँ बोल्डको लागि BT सर्टकटमा लेखेको हुन्छ र यो सबै अप्सन रहेको छ तपाई टेक्स्टको फर्म्याटको लागि। यहाँबाट तपाईले टेक्स्ट फर्म्याट गर्न सक्नुहुन्छ। त्यसपछि फन्ट र साइज परिवर्तन गर्नुहोस्। तपाई फन्ट र साइज परिवर्तन गर्नको लागि माथि फन्ट भागमा जानुहोस्। हामी यहाँ तल बताउँछौँ। यसमा यहाँ तपाईले फन्ट साइज रङ परिवर्तन गर्न सक्नुहुन्छ। अब अलाइनमेन्टमा तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईको टेक्स्टलाई बायाँ दायाँ वा बीचमा राख्नका लागि प्याराग्राफ सेटिङमा जानुहोस् र एलाइनमेन्ट छान्नुहोस्। अब यहाँ हामीले अप्सन परेको यहाँ मैले मार्किङ गरेको छु। यसरी तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले हेर्नुहोस् यो फर्म्याटहरू हामीले एक नम्बरमा हेर्नुहोस्। टाइपिङको लागि त तपाईको भएको किबोर्डबाट टाइप गर्न सक्नुहुन्छ। अर्को रहेको छ यहाँ हेर्नुहोस् फर्म्याट। फर्म्याटको लागि हामीले के गर्ने त यो अप्सन हेर्नुहोस्, होममा क्लिक गर्नुभयो भने यहाँ अप्सन देखिन्छ। यो होममा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फन्टको साइज परिवर्तन गर्न सकिन्छ। यहाँ हेर्नुहोस् यो फर्म्याटको लागि बोल्ड, इटालिक, अन्डरलाइन यहाँ अप्सनहरू दिएको छ। यसरी तपाईले यो अप्सनबाट फर्म्याटिङ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ, अर्को छ फन्ट साइज। फन्ट साइजको लागि पनि यहाँ तपाईले होम ट्याबमा क्लिक गरेर यहाँ हेर्नुहोस् यो फन्ट हुन्छ। यहाँबाट तपाईले क्लिक गरेर यसमा फन्ट धेरै हुन्छ, तपाईले चाहिएको जुन फन्ट चाहिन्छ सिलेक्ट गर्नुहोस् र यहाँबाट तपाईले फन्टको साइज परिवर्तन गर्न सक्नुहुन्छ क्लिक गरेर। होइन भने यता साइडतिर हेर्नुहोस् यो ए र यो दुईवटा ए छ, एउटा ठुलो एउटा सानो। यो ठुलोमा गर्नुपर्ने साइज ठुलो हुन्छ फन्टको, अनि यहाँ क्लिक गर्नुभयो भने साइज छोटो हुन्छ। अब रहेको छ अलाइनमेन्टको लागि हामीले होम ट्याबमा गएर यहाँ हेर्नुहोस् यो प्याराग्राफ अप्सन देख्न सक्नुहुन्छ, जसमा तपाईले यो अप्सन पाउन सक्नुहुन्छ। यसमा अलाइनमेन्टको लागि यहाँ हेर्नुहोस् लेफ्ट, सेन्टर, त्यसपछि राइट, यसरी यो अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गरिसकेपछि तपाईले टेक्स्ट फर्म्याटको कुरा यहाँ सजिलै मिलाउन सक्नुहुन्छ। साथीहरू, अब लिस्ट र बुलेट्स बनाउनुहोस्। अब हामी लिस्ट र बुलेट्स बनाउने कुरा सिक्नेछौँ। बुलेटेड लिस्ट, अब यसमा अप्सन आउँछ हाम्रो एमएस वर्डमा। बुलेटेड लिस्टको लागि तपाईले बुलेटेड लिस्ट बनाउनका लागि होम ट्याबमा गएर बुलेट्स बटनमा क्लिक गर्नुहोस्। त्यस्तै अर्को रहेको छ नम्बर लिस्ट, त्यस्तै अर्को छ इन्डेन्टेसन। लिस्टको बीचमा इन्डेन्ट परिवर्तन गर्न तपाईले ट्याब कुञ्जी दबाउन सक्नुहुन्छ। जस्तै अब यहाँ हेरौँ, बुलेटेड लिस्टको लागि हामीले के गर्नेछौँ भनेदेखि होम ट्याबमा क्लिक गरेर यहाँ यो अप्सनमा हेर्नुहोस्, यहाँ क्लिक गर्नुभयो भने लिस्ट देखा पर्छ। र तपाईलाई चाहिएको जुन फर्मेट छ यहाँबाट सेलेक्ट गर्नुहोस्। बुलेटको लिस्ट यहाँ दिएको हुन्छ, सेलेक्ट गरेर युज गर्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ नम्बरको साइडमा हेर्नुहोस्, राइट साइडमा नम्बर लिस्ट हुन्छ। यहाँ क्लिक गरेर तपाईले कुन खालको नम्बर चाहिएको छ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ इन्डेन्टेसन। यहाँ हेर्नुहोस्, यो अप्सनले तपाईलाई प्याराग्राफ टाइप गरेर तपाईले यहाँ हेर्नुहोस्, यसमा देखाइएको चिनो छ, यहाँ लेफ्ट साइडको उसमा गर्नुभयो भने लेफ्ट साइडतिर एट्याच हुन्छ, राइट साइडको गर्नुभयो भने राइट साइडतिर इन्डेन्टेसन हुन्छ। त्यस्तै अब तालिका स्टेप 4 तालिका चित्र र आकार इन्सर्ट गर्ने तरिका सिक्नेछौँ। अब हामी तालिका, चित्र र आकारलाई कस्तो गरी इन्सर्ट गर्ने भन्ने कुरा हेरौँ। यहाँ तल हेर्न सक्नुहुन्छ, मैले तयार पारेर राखिसकेको छु। अप्सनको लागि फर्स्टमा रहेको छ तालिका बनाउनुहोस्। इन्सर्ट ट्याबमा जानुहोस् र टेबल बटनमा क्लिक गर्नुहोस्। यहाँ तपाई तालिकाको पंक्ति र स्तम्भ छनौट गर्न सक्नुहुन्छ। जस्तै तालिका बनाउनका लागि यहाँ हेर्नुहोस्, इन्सर्ट मेनुमा क्लिक गर्नुहोस्। त्यसपछि यो टेबल अप्सनमा जानुहोस्। टेबल अप्सनमा गएपछि यहाँबाट तपाईले नर्मली सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट कति कोलुम चाहियो, कति रो चाहियो यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, मैले यहाँदेखि 1 2 3 4 5 6 7, मानौँ यहाँदेखि मैले पुरै सिलेक्ट गरेँ भने यसरी तपाईको यतिको रो सबै बनेर अटोमेटिक बाई डिफल्ट आउँछ। यहाँ जति सेलेक्ट गर्नुहुन्छ, 2 सेलेक्ट गर्नुभयो भने यसरी 2 कोलुम आउँछ, 3 कोलुम सेलेक्ट गर्नुभयो भने 3वटा आउँछ। यो रो चाहिँ तपाईले कति गर्नुहुन्छ त्यो हिसाबले बाई डिफल्ट यहाँ आएर तपाईको तालिका तयार हुन्छ। त्यस्तै अर्को रहेको छ, यहाँ हेर्नुहोस्, इन्सर्ट टेबलमा क्लिक गर्नुभयो भने यो हेर्नुहोस्, यहाँ यस्तो पपअप खुलेर आउँछ। अब यहाँबाट तपाईले नम्बर दिएर हेर्नुहोस्, यहाँ जस्तै छ 5 नम्बर अफ रो, यहाँ कति चाहिन्छ तपाईले टाइप गरेर यहाँ ओके गर्नुभयो भने यो तपाईले जुन दिनुहुन्छ नम्बर त्यही अनुसारले तपाईको तालिका रेडी भएर आउँछ। अर्को रहेको छ साथीहरू, चित्र इन्सर्ट गर्नुहोस्। तपाई इन्सर्ट ट्याबमा जानुहोस् र पिक्चर बटनमा क्लिक गरेर आफ्नो कम्प्युटरबाट चित्र चयन गर्नुहोस्। इन्सर्ट मेनुमा जानुहोस्, त्यसपछि यो पिक्चर अप्सनमा आउनुहोस्। यहाँ यो पिक्चर अप्सनमा आइसकेपछि यहाँ हेर्नुहोस्, मैले यहाँ तलपट्टि ल्याएको छु बुझ्नको लागि। अप्सन यस्तो अप्सन खुलेर आउँछ तपाईको इन्टरफेस। यहाँबाट पिक्चर सिलेक्ट गर्नुहोस्, यहाँ इन्सर्ट गर्नुहोस्। यसरी गरेर तपाईले पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ। त्यस्तै अब 3 नम्बरमा रहेको छ आकार इन्सर्ट गर्नुहोस्। सेप बटनमा क्लिक गरेर यहाँ हेर्नुहोस्, इन्सर्टमा गएर सेप बटनमा क्लिक गरेर तपाई विभिन्न आकारहरू इन्सर्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, मैले इक्जाम्पलको लागि दिइसकेछु। यहाँ हेर्नुहोस्, आकार इन्सर्ट गर्नुहोस्। इन्सर्टमा गएर तपाईले सेपमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट तपाईले चाहिएको आकार सेप सेलेक्ट गर्नुहोस्। त्यसपछि चाहिएको ठाउँमा ड्र गर्नुहोस्। यसरी तपाईले आकार इन्सर्ट गर्न सक्नुहुन्छ सेप। त्यस्तै स्टेप 5 मा रहेको छ पेज सेटिङ र हेडर फुटर। अब हामी पेज सेटिङ र हेडर फुटर थप्ने कुरा सिक्नेछौँ। पेज ओरिएन्टेसन, तपाई पेजको ओरिएन्टेसन बदल्नको लागि लेआउट ट्याबमा जानुहोस् र ओरिएन्टेसन बटनमा क्लिक गर्नुहोस्। हेडर र फुटर, पहिला हामी यो पेज ओरिएन्टेसनको बारेमा सिकौँ। त्यसपछि यहाँ हेर्नुहोस्, यो फाइल मेनु, यहाँ ट्याबहरू छ। यसरी तपाईले यहाँ पेज लेआउटमा गएर यो यस्तो इन्टरफेस देख्नुहुन्छ। यहाँबाट तपाईले ओरिएन्टेसन क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ दुईटा पेजको सेलेक्सन आउँछ। यो सेलेक्सनबाट चुज गर्नुहोस् तपाईलाई कुन चाहिएको छ, पोर्ट्रेट, ल्यान्डस्केप कुन चाहिएको छ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यसले के हुन्छ भने यो पेज जुन तपाईको छ अहिले पोर्ट्रेटमा छ, ल्यान्डस्केपमा गर्नुभयो भने तपाईले यो पेज यसो होइन यस्तै आकारमा देख्न सक्नुहुन्छ। अब हामीले पेज संख्या, पृष्ठ संख्या थप्नुहोस्। अब हामी पृष्ठ संख्या थप्ने कुरा हेरौँ। इन्सर्ट मेनुमा क्लिक गर्नुहोस्। त्यसपछि हेडर एन्ड फुटर अप्सनमा जानुहोस्। हेडर अप्सनमा गइसकेपछि तपाईले यहाँ हेर्नुहोस्, पेज नम्बरमा क्लिक गर्नुहोस्। टप अफ पेज, त्यो पेजलाई कहाँ राख्ने, top of page, bottom of page, यहाँ अप्सनहरू दिएको छ, सिलेक्ट गर्नुहोस्।
त्यसपछि तपाईले अर्को अप्सन रहेको छ फुटर, हिडर र फुटर। पेज नम्बर यो भइसकेपछि सेम यहाँ तपाईले इन्सर्ट मेनुमा गएर हिडर फुटर सेक्सनमा गएर यहाँबाट हिडर फुटर सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले विकल्पहरू चुज गरेर बनाउन सक्नुहुन्छ। त्यस्तै अब स्टेप 7 स्पेल चेक र ग्रामर चेक। अब हामी स्पेल चेक र ग्रामर चेकको बारेमा सिक्नेछौँ। स्पेल चेक, तपाईले स्पेल चेकको लागि रिभ्यू ट्याबमा जानुहोस् र स्पेलिङ एन्ड ग्रामर बटनमा क्लिक गर्नुहोस्। यो एमएस वर्ड आफै तपाईको लेखाइमा भएका गलत शब्दलाई सजग बनाउँछ। त्यस्तै कागजात सेभ र सेयर गर्नुहोस्। हामी कागजातलाई सेभ र सेयर गर्ने कुरा सिक्नेछौँ। सेभ गर्नुहोस्। तपाई फाइल मेनुमा जानुहोस् र सेभ वा सेभ एज विकल्पमा क्लिक गर्नुहोस्। तपाई कागजातको नाम यहाँ टाइप गर्नुहोस् र सेभ गर्नुहोस्। अब सेयरको लागि तपाईले फाइल मेनुबाट सेयर बटनमा क्लिक गरेर इमेल वा क्लाउडमा कागजात सेयर गर्न सक्नुहुन्छ। आजको ट्युटोरियल यति नै। मैले तपाईलाई एमएस वर्डका मुख्य आधारभूत कार्यहरू सिकाउने प्रयास गरे। अब तपाईलाई यसलाई अभ्यास गरेर अझ राम्ररी सिक्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मार्फत भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईको कुनै प्रश्न भए कृपया कमेन्टमा सोध्नुहोस्। धन्यवाद। हस्, आजको लागि यति नै। अर्को भिडियो फेरि लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्ते।